अत्यन्त लोकप्रिय पुरानो गीत जसले साँच्चै सत्य यथार्थलाई कोरेको छ। नेपालका युवाहरू मुगलान छिर्दै गर्दाखेरि, नेपालका युवाहरू खाडी छिर्दै गर्दाखेरि हरेक घरको आमा बुवाहरूको आँखामा आँसु कसको नझरेको होला। यति मन छुने गीत छ कि जुन गीतलाई एक परिवारले यसरी न्याय दिनुभएको छ, जसमा आमा बाबा छोरा तीनजना परिवार भएर यो गीतलाई यति मजाले गाउनु भएको छ। उहाँहरूको सम्मान स्वरूप यो भिडियो बनाइरहेको छु। एकैछिन उहाँहरूको त्यो आवाज सुनौँ न है। हेर्नुहोस् न,
आमारुदैगाउबेसिमेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। आमारुदैगाउबेसिमेलैमा छोरो रुँदै गोरखपुर रेलैमा।
आहा, कस्तो मजाले मादल पनि बजाएको छोरोले है। त्यसै गरेर बाबा गीत गाउने, मम्मीले बजाउने,
आज आउला भोलि आउला वर्षौँ बिति गयो, छोरो फर्की बस्दा बस्दै आधी उमेर गयो। बुढा बाबु ओछ्यानबाट तिमलाई बोलाउँदैछन्, दाजुभाइ दिदी बहिनी तिमलाई पर्खिरहेछन्। हे छोरा फर्कन अब त बुढा बाबा आमालाई सम्झेर।
साँच्चै मिठो न्याय दिनुभएको छ। तपाईँहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। पुरानो गीतलाई यति राम्रो गरी गाउनु भएको छ।
डाँडा पाखा पधेराले तिम्रै बाटो हेर्छन्, तिम्रा जहान परिवार सम्झिँदा रोइरहेछन्। डाँफे मुनाल कोइली चरी नौलो भाका फेर्छन्, तिम्रै पिरले दिन प्रतिदिन सुक्दै गइरहेछन्। हे बाबु फर्कन अब त मातृभूमि अनि घरबार सम्झेर।
दर्शकबिन सुनिसक्नुभयो होइन, उहाँहरूले यति राम्ररी यो गीत गाउनुभएको छ है। एक परिवार हुनुहुँदो रहेछ। मैले उहाँहरूको यो गीत सुनिसकेपछि, यो भिडियो हेरिसकेपछि यो छोटो भिडियो नबनाई मलाई एकदमै मेरो मनले मान्नै मानेन, किनकि यो गीतले यसरी सन्देश दिएको छ कि हामी युवा जति जति पनि छौँ, आफ्नो नेपाल छोडेर, आफ्नो आमा बुवा छोडेर, परिवार छोडेर विदेशिनु परेको छ। यो आजदेखि होइन, धेरै पहिलादेखि नै मुगलान जाने चलन थियो, मुगलान जाने चलन थियो, अनि त्यसपछि लाहोर जाने चलन थियो होइन, त्यसपछि चाहिँ कोइला खानी जाने चलन थियो, त्यसपछि अरब अहिले खाडी जाने, अहिले चाहिँ हरेक राष्ट्रहरूमा जाने बाध्यताहरू सिर्जना भएको छ। यसैलाई चित्रण गरेर लेखिएको गीत निकै पुरानो गीत हो, जुन गीत आज पनि जिउँदो छ। आज पनि उहाँहरूले यो गीतलाई यति धेरै न्याय दिनुभएको छ होइन। उहाँहरूको लागि एकदमै उच्च सम्मानको लागि यो भिडियो बनाएको छु भने अर्को कस्तो भने अहिलेको पुस्ताले पनि यो गीतहरू, यस्तो गीतहरू सुन्नुपर्छ है। हाम्रो पहिला पहिलाका गीतहरूमा शब्दहरू कस्ता थिए त, शब्दहरूले कतिसम्म ढाल्न सक्थ्यो त, ती शब्दहरू साँच्चै नै एउटा सामाजिक शब्दहरू हुन्थे, त्यो शब्द जिन्दगीभरिका ती भोगाईहरू हुन्थे। हेर्नुहोस् त, यति मिठो गरी गाउनुभएको छ, यति मिठो गरी यो गीतलाई न्याय दिनुभएको छ। तपाईँहरू सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद अनि उच्च सम्मान दिन चाहन्छु। हो, गीत भनेको यस्तो पनि हुनुपर्छ जो कि सबैलाई समेट्न सकोस्, एउटा गाउँदेखि बस्ती, बस्तीदेखि सहर, सहरदेखि विदेशसम्मको। हेर्नुहोस् त, आमा बुवाले कुरिराख्नु भएको हुन्छ, छोराहरू विदेशमा परदेशमा पसिना बगाइरहेको हुन्छन्, कति ठुल्ठुला सपना बोकेर गएका हुन्छन्, तर ती सपनाहरू अधुरै रहेको हुन्छन्। कतिका आमा बुवाहरू उता पर्खाइमा बसिराख्नु भएको हुन्छ, बुढापाका भइसक्नु भएको हुन्छ। त्यो वास्तविकतालाई यो गीतले ढालेको छ, यो गीतले समेटेको छ, यो गीतले कोरेको छ, यो गीतले गुन्जाएको छ। साँच्चै नै तपाईँ हाम्रो जीवनमा यस्तै घटनाहरू घटिरहेको छ, तपाईँ हाम्रो जीवनमा यसरी नै गुज्रिरहेको छ। त्यसैले त यो गीत सायद मलाई मन पर्यो। मलाई मात्रै कहाँ हो र, यो त सबैलाई मनपर्छ। तपाईँलाई चाहिँ यो गीत कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।